सकेका छौँ। यो भिडियोभन्दा अगाडि पनि हामीले अरू टुल्सहरूको बारेमा बुझिसकेका छौँ र आज पनि हामी के टुल्सकै बारेमा बुझ्नेछौँ र त्यो टुल्स के हो भनेपछि हामी यो टुल्स हेरौँ। टुल्स यो हो र यसमा गएर हामी क्लिक गरौँ। हाम्रो क्विक सिलेक्सन टुल भनेर देखाइरहेछ। यो टुल्सले के काम गर्छ र कसरी गर्छ भन्ने कुरा आज हामी चाहिँ बुझ्नेछौँ। त्यसैले सबैभन्दा पहिला चाहिँ एउटा हामीले पिक्चर ओपन गरौँ। त्यसको लागि फाइल मेनुमा गएर क्लिक गरौँ र फाइल मेनुमा हामी क्लिक गरिसकेपछि ओपनमा गएर क्लिक गरौँ र त्यसपछि हामी एउटा कुनै पनि पिक्चरहरू कुनै ठाउँबाट पनि हामी एउटा सिलेक्सन गर्न सक्छौँ। जस्तै यो एउटा पिक्चर देखाएर चाहिँ यसलाई चाहिँ हामी ओपन गरौँ। हाम्रो यो पिक्चर ओपन भइसकेको छ र यसलाई चाहिँ हामीले के गर्छौँ भनेपछि हामीले क्विक सिलेक्सन टुलले हामी के गर्छौँ र कसरी गर्छौँ भन्ने कुरा हामी चाहिँ यो पिक्चरमा गरेर हेर्नेछौँ। त्यसैले यो क्विक सिलेक्सन टुल चाहिँ हामी युज गरेर हेरौँ। यो जुन व्हाइट भाग हाम्रो देखाइरहेको छ अथवा यो क्विक सिलेक्सन टुलले चाहिँ के गर्छ भनेपछि हामीले चाहेको कुनै पनि कलरहरू चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। जस्तै यसमा हामी गएर क्लिक गरेर हेरौँ, यो सिलेक्सन भयो। यहाँ गएर क्लिक गरेर हेरौँ, सिलेक्सन भयो। यहाँ गएर क्लिक गरेर हेरौँ, सिलेक्सन भयो। र यसरी नै हामीले आफूले चाहेको कलरलाई चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। जसरी यो ग्रिनमा हाम्रो सिलेक्ट भयो र यता पनि हामी ग्रिनमै सिलेक्ट गरेर हेरौँ र यो यसरी हामीले चाहिँ चाहेको कलरहरू चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। र यसरी नै हामीले यो अब हामीले ब्याकग्राउन्ड यदि हामीले कलर चेन्ज गर्नु छ भनेपछि हामीले यो क्विक सिलेक्सन टुलले ब्याकग्राउन्डमा क्लिक गरेर यसरी सिलेक्ट हाम्रो सिलेक्ट देखाइसक्यो र फेरि पनि हामी यहाँ सिलेक्ट गरिदिउँ, सिलेक्सन देखाइसक्यो। हामी यसरी चाहेको चाहिँ हामी सिलेक्सन गर्न सक्छौँ र व्हाइट भाग चाहिँ हाम्रो सबै सिलेक्ट गरिसकेको छ। र अब यो जुन हाम्रो बेबीको खुट्टाहरूमा देखाइरहेको छ, हाम्रो ग्रिन भागलाई मात्र सिलेक्ट गरेको छ, यसलाई चाहिँ हामीले कसरी मिलाउन सक्छौँ भनेपछि हामी यहाँ गएर माथि यता हाम्रो टुल्सहरू देखाइरहेछ, सबट्र्याक्ट फ्रम सिलेक्सन टुल, र यसमा हामी गएर क्लिक गर्न सक्छौँ र क्लिक गरेर यसलाई चाहिँ हामी यहाँ सिलेक्ट गरेर यसरी तान्न सक्छौँ र यहाँ पनि गएर क्लिक गरेर यसरी तान्न सक्छौँ। र जुन भाग हामीलाई चाहिएको छ त्यो सबै सिलेक्ट गरिसकेको छ यसलाई। र अब हामी यसलाई ब्याकग्राउन्ड कलरहरू चाहिँ चेन्ज गर्नु छ भने हामी सबैभन्दा पहिला चाहिँ यहाँ लेयर बक्समा आउनुपर्ने हुन्छ। लेयर बक्सको हामी तल यहाँ हाम्रो अप्सन देखाइरहेको छ, जसलाई हामीले क्रिएट न्यू फिल अप्सन पनि भन्छौँ र यसमा गएर हामी यो डिस्टोर्सन टुल्समा गएर क्लिक गरौँ र अब यो आइसकेको छ। यसलाई चाहिँ हामी यहाँ गएर क्लिक गरौँ र यसलाई कस्तो कलर युज गर्नु छ हामीले कलर चेन्ज गरेर हेर्न सक्छौँ। जस्तै ब्याकग्राउन्ड चेन्ज गर्नु छ भने हामीले ब्याकग्राउन्ड चाहिँ सजिलै कलर चेन्ज गर्न सक्यौँ। यसरी चाहिँ हामी कलरहरू चेन्ज गर्न सक्छौँ। र यसरी हामीले कलरहरू चाहिँ यो चाहिँ हाम्रो एउटा सर्टकट र नर्मल तरिका थियो यो कलर चाहिँ चेन्ज गर्नलाई। र ब्याकग्राउन्ड कलर चाहिँ हामीले यो चाहिँ एकदम सजिलै प्रकारले हामीले यसरी चाहिँ चेन्ज गर्न सक्छौँ। हाम्रो यो टुल्स चाहिँ हाम्रो क्विक सिलेक्सन टुलले चाहिँ सजिलै तरिकाले कुन चाहिँ कलर चाहिँ हामीले चुज गर्नु छ, कुन चाहिँ कलर सिलेक्ट गर्नु छ, त्यो सबै चाहिँ यसले चाहिँ सजिलै गर्न सक्छ। त्यसैले हामी यो टुल्स युज गरेर चाहिँ हामी कुनै पनि डिजाइनहरूलाई चाहिँ सजिलै गर्न पनि सक्छौँ र कुनै पनि पिक्चरहरूको ब्याकग्राउन्डहरू कलरहरू चेन्ज गर्नु छ भने हामीले यसबाट सजिलै गर्न सक्छौँ। र अब हामी नेक्स्ट टुलको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा बुझ्नेछौँ।